मलाई त चाहिँदैन पनि।
तिमीलाई बाआमाको माया छ कि छैन?
छ नि, किन नहुनु।
बाआमाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
हो, लाग्छ भने बाआमाको लागि आँसु बगाउ न। ए जतिखेर पनि त्यही दिनदिनै त्यही एउटाको लागि किन आँसु बगाउँछौ? तिमीलाई तिम्रो आमाले, तिम्रो बाले तिमीलाई तिमी अर्काको लागि रु है भनेर तिमीलाई जन्माएको हो, अर्काको लागि आँसु झार है भनेर तिमीलाई आमाले जन्माएको हो, बाले तिमीलाई कर्म दिएको हो, होइन नि? सायद तिमीलाई जन्मिँदाखेरि, तिमी अलिकति हुर्किँदाखेरि त बच्चैदेखि तिमीलाई अरूको लागि रु है छोरो भनेर त तिमीलाई सिकाएन होला। के त्यस्तै भनेर सिकाएर रुँदैछौ? बा आमाले कल गर्छ होला, बा आमालाई घरमा कल गर्नु होइन, आफ्नो मन के भन्छ अलिकति नरमाइलो भएको बेलामा न्यास्रो, अब अरूको ठाउँमा अब न्यास्रो त लाग्छ होइन, त्यसले न्यास्रो लागेको बेलामा आमालाई फोन गर्नु, बालाई फोन गर्नु, के छ हालखबर यस्तो यताउता सोध्नु, अलिकति कुरा गर्नु, आफ्नो मनको कुराहरू आफ्नो आमालाई सेयर गर्नु, आफ्नो बालाई सेयर गर्नु, आफ्नो फ्यामिलीसँग को हुनुहुन्छ उहाँसँग सेयर गर्नु, मन हल्का हुन्छ, आफ्नो साथीलाई सेयर गर्नु। अनि पो मन हल्का हुन्छ त।
ओके।
दिनदिनै अर्काको लागि आँसु झारेको।
रिस उठ्छ।
बच्चा भएको भए त कसम भनेको म त भाटै भाटोले हानिदिन्थ्यो होला। कहिले त यस्तो रिस उठ्छ। हाम्रो साथीहरूले तँलाई के भन्छ थाहा छ? ओए त्यो रुन्चे त नेपालमा भएको भए त, बच्चा भएको भए त म त पिट्थ्यो भन्छ। इरिटेट भइसक्यो अरे तिम्रो त्यो रोएको पनि कस्तो भने, ओए त्यो साँच्चीकै रोएको कि रियलमा रोएको कि के गरेर रोएको, कहिले त भिक्स लगाएको जस्तो पनि लाग्छ भन्छ।
ब्लक गरेर जाऊ भन न त्यो मान्छेलाई चाहिँ।
अनि म त खै मलाई त थाहा छैन, अब अर्काको पर्सनल कुराहरू अब हुन पनि सक्छ, उसले अब अरूलाई भन्न नसकेर आफ्नो पीडाहरू अब आफ्नो सामाजिक सञ्जालमा आएर पोखाएको पनि हुनसक्छ भनेर भन्छु म।
मैले अनि आजकल हालेको थिएँ त भन त, अनि कहिले काहीँ त मान्छे कहिले स्याड हुन्छ, कहिले खुसी हुन्छ, त्यही त
हो। त्यो स्याड भएको बेलामा त्यो अरूको लागि किन आँसु खसाल्ने त?
अझ खसाल्दिनँ भने खसाल्छ के गर्नु?
घरमा आमालाई फोन गर्नु, बालाई फोन गर्नु।
हुँ?
आफ्नो मनको कुराहरू आफ्नो फ्यामिलीसँग सेयर गर्नु, आफ्नो मिल्ने साथीलाई सेयर गर्नु, फेरि जथाभावी साथीहरूलाई चाहिँ सेयर नगर्नु। कोही त साथी भनेर पनि अब मुखले चाहिँ साथी साथी भन्छ, बाहिर बाहिर छुरा घोप्ने पनि धेरै छन् यहाँ। बुझ्यौ? अहिले लाइभमा अँ भन्छ, अनि फेरि त्यहाँ गएर नि फेरि भिडियो पोस्ट। थुक्क जिन्दगी पनि। म त बच्चा भएको भए कसरी सिस्नै सिस्नुले चाकमा हान्थ्यो होला। साला अहिले अबदेखि भिडियो हाल्छस् कि नै हाँ, तँ साला रुन्छस् कि नै हाँ भनेर म त कसरी हान्थ्यो होला हौ। र हान्यो रुयो भने त रुइरहेको बच्चालाई यसरी कराएर यसरी पिट्यो भने त बच्चा चुपो लागेर बस्छ नि त होइन। ओइ साला रुन्छस् रुन्छस्, ओइ फेरि रु त रु त रु त भनेर यसरी ब्र्याङ ब्र्याङ हान्यो हान्यो भने त
अर्को बच्चा रुँदैछ अरे फेरि अर्को बच्चा रुँदैछ अरे।
आवाज निकाल्दैन नि त। को?
उता भोटिने।
ओ भने।
भोटिनी रुँदैछ अरे फेरि अहिले त।
हो क्या कसम, साँच्ची भनेको म त पिर थियो, मा कसम म त पिर थियो। इरिटेट भइसक्यो के, भ्युअर्सहरू पनि इरिटेट भइसक्यो।
हेलो।
हेलो मुना।
त्यसको त बोली सुन्नु मन लाग्यो मलाई त।
ला, मलाई भन्नुभएको बोली सुन्नु मन लागेन।
होइन होइन, तपाईँले होइन।
एरिसलाई भनेको।
ए हो र, के गर्यो एरिसले?
5000 लगाए।
बिचमा यस्तो यस्तो हान्छु मात्रै भन्छ हो भने त्यही मेरो दुख्ने।
ओ एरिस हो।
मैले जानेको छु नि, 5000 त नलिई छोड्दैन म।
पनिसमेन्ट गेम खेल्न अब मुना दिदी खेल्नुहुन्छ?
ल म गएको ल, तपाईँहरू, म गएको ल, तपाईँहरू खेल्नु
अनि हामीले लिएर आयो।
ल ल, मेरो 5000 रुपियाँ बिहान पनि 5000 रुपियाँ गयो।
ल। ल बाई बाई। बाई बाई तिनजनालाई बाई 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 बाई।
ल मुना, हो के हुन्छ मुना?
ल। ओइ के हो र? ओइ डिस्कनेक्टेड।
के अरे अनि
मेरो पनि बिहान पनि 5000 रुपियाँ गएको नि आज।
हाब्रेले ऊ लिएर आयो त, प्याड किनेर लिएर आयो।
अनि म पिरियड भएको छु नि, प्याड किनेर लिएर आएको।
अब कसरी हुन्छ उठेर मुत्ने मान्छेले?
ए भगवान्।
त्यस्तो भने मैले अहिले पैसा अस्ति लिएको नै छैन पैसा।
ए नयाँ किनेर लिएर आएको, नयाँ वाला।
तिमीले अस्ति जम्मा 5000 लियौ, 5000 लिएको सट्टामा तिम्रो छुट्टै 10,000 गयो हिजो।
15,000, आम्मा, मेरो 10,000 एक्स्ट्रा गयो।
मेरो 5000 रुपियाँ गयो नि आज बिहान पनि।
तर ठिक छ, अब आज त लिने नै हो नि त फेरि जसरी नै 5000 त 5000 घाटा लाग्नु भयो भनौँ न। अब त्यो भोलि पर्सि उठाउँला।
यो डन त जहिले नि फाइदामा पर्छ यार, अस्ति नि फाइदामा पर्यो, हिजो नि फाइदामा।
अब अनि आज पनि फाइदा पनि पर्छ होला नि, डन मसँग बस्यो भने त अनि आज पनि फाइदा पनि पर्छ नि।
आज ऊ त्यसमा हो, के अरे के भन्छ, के भन्छ, प्लानिङमा हो, प्लानिङमा हो आज।
2v2
गाइस सबैजनाले लाइभ सेयर गरिदिनु न
के हुन्छ आज हेरौँ न।
म त के हो गाइस, दिनदिनै 5-5 हजार आयो भने त म त धनी भइहाल्छु नि।
साथीहरू, सबैजनालाई।
तिमी मसँग बस न मात्रै, आउँछ दिनदिनै।
गाइस सबैजनालाई welcome है साथीहरू ल।
अर्को वर्ष पैसा जम्मा गर्नुपर्छ गाइस, मलाई अर्को वर्ष मेरो फी तिर्नलाई।
तिमी मलाई यसरी सम्झाउँदै बस न, अनि म जितिहाल्छु नि।
लाइभ सेयर गरिदिनु न साथीहरू ल, सबैजनाले लाइभ सेयर है साथीहरू ल।
मैले के भन्दैछु थाहा छ नि?